नेपाली पार्टी जिन्दाबाद, एमसीसी चाहिदैन, देश बेच्न पाइँदैन। हामी देशव्यापी रूपमा मेचीदेखि महाकालीसम्म एमसीसीको विरोध गर्दै हाम्रा नेता कार्यकर्ता लिडर्सहरू सडकमा उत्रिनु भएको छ। यो देशलाई बर्बाद गर्ने, महाकाली सन्धि गर्ने शेरबहादुर देउवा जस्ता व्यक्तिहरू प्रधानमन्त्री भएको देशमा कुनै पनि बेला एमसीसी पास गर्न सक्छन् यी राष्ट्रघातीहरूले। यिनीहरूको विरुद्धमा तमाम देशव्यापी जनताहरूलाई यसको विरुद्धमा गोलबद्ध हुन सचेत नेपाली पार्टी आह्वान गर्दछ। यसलाई आह्वान गर्नको निम्ति म यहाँ हाम्रो यस सचेत नेपाली पार्टीका बाँके संयोजक गौरीराज विश्वकर्माज्यूलाई आफ्नो मन्तव्य दिनु हुनको निम्ति अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक मित्रज्यू। आज हामी यस माइतीघर मण्डलामा एमसीसीको विरुद्धमा यहाँ देशव्यापी हामीले विरोध जनाइरहेका छौँ र यस्तो अवस्थामा महान ज्ञानको भण्डार, जलस्रोत, खनिज, जडीबुटी, हिमाल, पहाड, तराई, नदीहरू, उर्वर भूमि, वन जङ्गल के छैन मेरो देशमा? छैन त केवल मात्र एक असल नैतिकवान, गुणी र दक्ष, योग्य, उच्च विचार र दूरदृष्टि भएको एउटा नेताको मात्र कमी छ मेरो देश नेपालमा। र अब तपाईँ हामी सम्पूर्ण पूर्व मेचीदेखि लिएर पश्चिम महाकालीसम्मका सम्पूर्ण युवा वर्गहरू एकजुट भएर यो राष्ट्रघाती एमसीसीका विरुद्धमा ऐक्यबद्धता जाहेर गर्दै सम्पूर्ण गाउँ गाउँबाट, बस्ती बस्तीबाट, चोक चोकबाट, गल्ली गल्लीबाट अब तपाईँ हामी युवाहरू एकजुट भएनौँ भने यी देशका लुटलुपेहरूले देशलाई बेच्नेछन्, तपाईँ हामीलाई बेच्नेछन्, तपाईँ हामीलाई सौदा गर्दैछन्। विगतदेखि नै यिनीहरूले कोशी सम्झौता गरेका छन्, भारतसँग र गण्डक सम्झौता गरेका छन्, भारतसँग त्यसै गरेर टनकपुर सम्झौता गरेका छन्, त्यसै गरेर महाकाली सन्धि सम्झौता गरे। लिम्पुलेक, लिम्पुथुरा देशका जति पनि नदी नालाहरू छन्, देशका जति पनि खोला वन जङ्गलहरू छन्, देशका जति पनि गिट्टी बालुवाहरू छन्, देशका जति पनि खनिज तत्त्वहरू छन्, यिनीहरूले बेचिसकेका छन्। अझै पनि नेपाली जनतालाई तपाईँ हामीलाई अझै पनि बन्धन बनाएर अझै पनि अर्काको देशलाई सौँपिँदैछन्। यस्तो बेलामा तपाईँ हामी सचेत भएनौँ भने यो देश भोलि गएर विश्वको सोमालिया हुन्छ, विश्वको रुवान्डा हुन्छ, विश्वको काङ्गो जस्तो देश हुन्छ, सोमालिया जस्तै देश हुन्छ। आज त्यो सोमालियामा के भएको छ? यदि एमसीसी घुसेका आज विश्वमा 79वटा देशमा एमसीसी घुसिसकेको छ। गरिब देशहरूलाई राहतको नाममा गरिब देश, अल्पविकसित देशहरूमा घुसेर छेद विच्छेद बनाएको छ। ती देशहरूलाई अङ्ग भङ्ग बनाएको छ। ती देशमा बम बारुद र क्षेपेस्त्रले, ती देशमा ठुला ठुला आणविक हात हतियारहरूको किराएर त्यो देश सर्वनाश बनाएको छ। बिस्तारै बिस्तारै नेपालमा पनि प्रवेश गर्दैछ। अब तपाईँ हामी सचेत भएनौँ भने भोलि यो बुद्ध भूमि देश रणभूमि हुनेछ। हामी रणभूमि हुन दिने छैनौँ। जति पूर्व मेचीदेखि पश्चिम महाकालीदेखि अहिले सम्पूर्ण देश विदेशमा छरिएर बस्नुभएका लाखौँ युवाहरू, 80 लाख युवाहरूलाई विदेशमा बेचेका छन्। देशका कल कारखानाहरू, देशका उद्योग धन्दाहरू बेचेर आज देशलाई विश्वको तेस्रो भ्रष्ट मुलुकमा प्रमाणित गरेका छन् यी देशका लुटलुपेहरूले, यी देशका दलालहरूले। यी दलालहरूका विरुद्धमा अब बात काहीँ गर्दिन। तपाईँ हामी युवालाई जरुरी छ। म अहिले हालै पश्चिम नेपाल जमिन बाँकेबाट आएको छु। म बाँके संयोजक गौरीलाल विश्वकर्मा। हाम्रा यस्ता अझै पनि धेरै अन्यायमा परेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले अझै पनि निर्मला पन्त जस्ता त्यस्ता युवा बहिनीहरूले अझै पनि न्याय पाएका छैनन्। अझै पनि ती बलात्कारी हत्यारालाई कारवाही भएको छैन। अजित मियार जस्ता अझै पनि टिचिङ हस्पिटलमा 5औं वर्षदेखि अझै पनि त्यही सडेका छन्, न्याय पाएका छैनन्। र अझै पनि हाम्रा गत वर्षमा नवराज विक लगाई 6 जना होनहार भाइहरूलाई रुकुम पोखी सेनामा लखेटी लखेटी मारेका छन्। अझै पनि ती देशका दलालहरूले संरक्षण गरेर ती हत्याराहरूलाई अझै पनि बचाएर राखेका छन्। त्यस कारणले अब हामी झुक्ने छैनौँ, झुक्ने छैनौँ, लुक्ने छैनौँ, टेक्ने छैनौँ र सम्पूर्ण देश विदेशमा छरिएर बसेका अहिले यो सञ्चार मिडियाको मार्फतले यो वैज्ञानिक टेक्नोलोजी जमाना, अहिले यो विज्ञान प्राविधिकले गर्दा विश्वमा, यो संसारमा, यो जगतमा 190 भन्दा बढी राष्ट्रहरू छन्। त्यो राष्ट्रहरूबाट तपाईँले हामीलाई निहालिरहनु भएको छ। देशको सार्वभौम सत्ता, राष्ट्रको अखण्डतालाई हामी कहिले पनि नेपाल आमालाई बलात्कार हुन दिने छैनौँ। खबरदार देशका दलालहरू हो, तिमीहरूले देश चलाउन सक्दैनौ। एउटा ली क्वान युलाई सिङ्गापुरबाट छुट्टिँदाखेरि उनीलाई ढुङ्गा दिएका थिए, तर ली क्वान युले सिङ्गापुरलाई हिरा बनाए। हाम्रा देशका नेताहरूलाई हामीले हिरा दिएका थियौँ, हाम्रो देशलाई ढुङ्गा बनाए। अब तपाईँ हामी पनि कहिलेसम्म चुपचाप बसिरहने, कहिलेसम्म हाम्रो आमालाई बलात्कार भएको सहिरहने, कहिलेसम्म हाम्रा दिदीबहिनीहरू विदेशका खाडीका प्रत्येक गल्ली गल्लीमा बलात्कृत भएका छन्। हाम्रो दिदीबहिनीहरूको इज्जत छैन, हाम्रो दिदीबहिनीहरूलाई अन्याय अत्याचार भएको छ। यहाँका लन्डुपे नेताहरूलाई मतलब छैन। यो देशमा 5-7 वटा संविधानहरू फेरबदल भए कैयौँ शक्ति, खालि शक्ति र सत्ता र कुर्सी र पदका लागि मात्रै भए, नेपाली जनताका लागि भएन। अब तपाईँ हामी युवावर्गहरू सचेत नेपाली पार्टीमा विगत 70 वर्षदेखि हामीलाई अचेत बनाउँदै ल्याए। अब हामी सचेत हुन जरुरी छ। जय सचेत नेपाली पार्टी जिन्दाबाद, जय सचेत नेपाली पार्टी जिन्दाबाद। र अब यो देशको सार्वभौम सत्तालाई हामीले रक्षा गर्नुपर्छ। यो देशका युवाहरूले अब आगामी आउँदो निर्वाचनमा हामी राष्ट्रिय शक्तिशाली पार्टी भएर उदाउँदैछौँ। हाम्रा 54वटा जिल्लामा हाम्रो जिल्ला कार्य समिति गठन भइसकेको छ। विश्वका 58वटा देशमा हाम्रो अन्तर्राष्ट्रिय समन्वय समिति र हाम्रो भातृ सङ्गठनहरू निर्माण भइसकेका छन्। हामी प्रत्येक गाउँ गाउँबाट, बस्ती बस्तीबाट र वडाबाट हामी एउटा कार्य समिति गठन गर्दै हामी प्रत्येकलाई प्रतिस्पर्धा गर्दै एमाले, माओवादी, काङ्ग्रेस, राप्रपा देशका राजावादीहरूलाई चुनौती दिँदै हामी लड्दछौँ। फिल्डमा आउनुहोस्, हामी चुनाव लड्नेछौँ, हामी मिलेर जानेछौँ। यो देश कसैको बाउको धर्ता ल्याएको होइन, कसैले दाइजोमा ल्याएको देश होइन, मन परी गर्न पाउने देश हो, त्यो केही गर्न पाउने नियम नीति कानुन विधि यिनैले बनाउने, यिनैले त्यसको उल्लङ्घन गर्ने, यो कहिलेसम्म हामीले सहने? ठुलालाई कैन सानालाई ऐन कहिलेसम्म हुने? एउटा गरिब सुकामवासी बस्तीमा यहाँ ज्यादाती भएको छ, त्यस्ता बस्तीमा गएर यो लुन्डुपे सरकारले मारधाड पिटेको छ, भगाएको छ ती गरिबहरूलाई। ती गरिबहरू अहिले पनि यो आवाज भनेको जति पनि दूरदराजमा रहेका आवाजविहीनहरूको आवाज हो, जो अहिले कालीकोट, जुम्ला, गुम्रा, मुर्दुङ स्थान जस्ता केही क्षेत्रहरूमा अहिले पनि एउटा सिबेचन नपाएर, अहिले पनि एउटा सीतामल नपाएर मरेको अवस्था छ। अहिले पनि हाम्रा नेपाली दाजुभाइलाई भर्खरै हेर्नु त।